ठुलो पूर्णिमामा चाहिँ हामीले पूजा गरेर एउटा छोपको रूपमा, प्रसादको रूपमा चाहिँ हामीले यो जुन चाहिँ एउटा धर्मशास्त्रमा जुन चाहिँ उल्लेख गरिएको छ, लेखिएको छ, त्यसमा चाहिँ आजको दिनमा चाहिँ हामीले चाहिँ यस्तो तिथि हो, यस्तो दिन हो। रिता गुरुङ, कोपिला सर दोनगाउँ, उर्गेन तामाङ। यसलाई मजाले ग्रहण गरेर, हजुरहरूले ग्रहण गरेर एकदम यसलाई भगवान्प्रति चाहिँ प्रार्थना गरिदिने एउटा आशा राखेका छौँ। किनभने अहिले विश्वभरि नै हामीले एउटा महामारी फैलेको कारणले गर्दा यो महामारी चाहिँ छिटोभन्दा छिटो चाहिँ एकदमै शान्ति भएर जाओस् र तपाईँ हामी पनि एकदमै सुरक्षित गरिदिनुहोस् भनेर भगवान्लाई प्रार्थना गरिदिने एउटा गुम्बाको पक्षबाट चाहिँ तपाईँहरूलाई बिन्ती छ। यति नै गरौँ।
झोलै चाहिने रहेछ क्या लिएर आउने चाहिँ होइन, झोलै थाप्नुहोस् कि। त्यसो गरेर त्यसो गर्नुहोस् न, त्यहाँबाट ठकठक हालिदिनुहोस् झोला थापेर।
लसो टासिदिले नमस्कार सम्पूर्ण धर्म मित्रहरूमा। र आज 5 तारिक 6 महिना 2020 को दिन अप्पर श्री थोक्जे छोलिङ गुम्बामा हामीले यस साकादावाको महापुण्यतिथिमा केही मोटामोटी हामीले 60 घर परिवारलाई हामीले एउटा खाद्यान्न सामान बाँड्ने एउटा जमर्को कसेको थियौँ र हामीले आज बाँड्ने कार्यक्रम पनि भइसकेको छ। र विशेष गरेर यो आज यो खाद्यान्न सामान यसरी बाँड्नेको उद्देश्य चाहिँ हजुरहरूलाई सर्वविदित भएकै कारण हो, सबै थाहा भएकै कुरा हो। अहिले विश्वमा महामारी भएको कारणले गर्दा तपाईँ हामीलाई एउटा सबैलाई वज्रपात आइलागेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विशेष गरेर यस गुम्बामा चाहिँ आज साकादावाको एउटा पुण्यतिथिमा चाहिँ हामीले एउटा छोपको रूपमा, प्रसादको रूपमा चाहिँ हामीले पूजा गरेर एउटा हामीले प्रदान गरेको छौँ, ताकि चराचर जगतको सब प्राणी एकदमै दीर्घायुको वृद्धि भएर जाओस्, आयु वृद्धि भएर जाओस् है, ज्ञान वृद्धि भएर जाओस्, धन वृद्धि भएर जाओस्। र यो अहिले संसारभरि नै यो महामारी फैलिरहेको छ, यो एकदमै छिटोभन्दा छिटो चाहिँ शान्ति भएर जाओस् भन्ने उद्देश्यले चाहिँ हामीले यसरी यस सामानहरू हामीले वितरण गरेका हौँ।
हजुर, भनेपछि नि विशेष नि तपाईँले जुन प्रकारको सामानहरू बाँड्नुहुन्छ यो कता कताकोलाई बाँड्नुभयो, कस्तो
मोटामोटी यो तपाईँको हामीले 9वटा समाजलाई चाहिँ हामीले वितरण गर्न आज हामी सफल भएको छौँ।
हजुर हजुर
र यो 9वटा समाजमा यो बाँड्नको सफल भयौँ। र यसमा हामी जुन चाहिँ मैले एउटा यसरी यो पुण्यतिथिमा आज बाँड्नुपर्छ भनेर मैले सोच राखेँ है। सोच राखेर हाम्रा कति गुम्बा फन्डर मेम्बरहरू, जिन्दाहरू भन्छ है, त्यहाँ उहाँहरूलाई मैले एउटा कुरा राख्दाखेरि उहाँहरू एकदमै खुसी भएर उहाँहरूले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। त्यस्तै प्रकारले उहाँहरूको नामावली यस प्रकारका छन्। छिरिङ भोटिया दार्जिलिङ बुद्ध स्टोर भनेर उहाँलाई चिन्न सकिन्छ।
हजुर
त्यस्तै प्रकारले लवर नोर बस्तीका सञ्जीव गुरुङज्यू हुनुहुन्छ। त्यस्तै प्रकारले बिजनबारीका खिला वातर ज्यू हुनुहुन्छ है। त्यस्तै प्रकारले रिटा रङ्गीत स्कुलका प्रिन्सिपल सबिन राईज्यू हुनुहुन्छ।
हजुर
त्यस्तै प्रकारले निरु सुब्बा लवर नोरै हुनुहुन्छ उहाँ। त्यस्तै प्रकारले गोविन्द लामा साखराका हुनुहुन्छ। त्यसै प्रकारले लकी सुब्बा लवर नोर्थका हुनुहुन्छ। र उहाँलाई हामी यस गुम्बाको तर्फबाट र मेरो एउटा व्यक्तिगत तर्फबाट उहाँहरूलाई एकदमै यसरी सहयोग पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसले गर्दा आजै उहाँहरूलाई भगवान्ले साङ्गेले यसरी दान पुण्य गर्ने एउटा आशिष दिउन् अघि भन्दै आज जुन मेन यो तिथिमा यो दान दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ साकादावा, यसलाई भुमगिर दावा भनेर पनि भनिन्छ टिबेटन जुन चाहिँ ल्याङ्ग्वेजमा। भुमगिर दावा भनेको चाहिँ भुम भनेको चाहिँ 1 लाख हो। आजको दिनमा चाहिँ एउटा सानोभन्दा सानो हामीले पुण्य गऱ्यौँ भने लाख पुण्य बढेर जाने हगि। आजको दिनमा चाहिँ सानोभन्दा सानो पाप गऱ्यो भने लाख के भन्छ पाप एकदमै बढेर जाने भनेर यसरी धर्मशास्त्रमा लेखिएको छ। र त्यसले गर्दाखेरि आज मानव जीवनमा आज हामीले आइसकेपछि गर्नुपर्ने चिजहरू पनि यही हो। सबैभन्दा कुरो चाहिँ किन यसरी गर्नु भन्दा चाहिँ हामी संसारमा आइसकेपछि एक दिन यतिकै अचम्भरी रहँदैनौँ, एक दिन यो संसार छोडेर जानुपर्छ। है, संसार छोडेर जाँदाखेरि हामीसँग सँगै पछ्याएर जाने चिज चाहिँ एउटै मात्रै हो। त्यो चाहिँ के हो भन्ने चाहिँ राम्रो र नराम्रो पक्षको कर्म हो। हगि, कार्नेगी लेगेजी भन्छ है, कर्म हामीले श्वेत कर्म चाहिँ हामीसँगै छैँ जस्तो पछ्याएर जाने चिज चाहिँ त्यो मात्रै हो। त्यसले गर्दा आज हामीले दुःख गरेर कमाइरहेको धन सम्पत्ति, मोटर गाडी, सुन चाँदी, हिरा मोती, आफ्नो धन सबै इष्टमित्र सब एक दिन छोडेर जानुपर्छ। यो सामान कि यति माया गरेर राखेको यो शरीर पनि नाचन्दा नाचन्दै छोडेर जानुपर्छ। यो शरीर पनि जलाइदिन्छ, बगाइदिन्छ, अघि गिद्धलाई खुवाइदिन्छ, काटेर माछालाई खुवाइदिन्छ। यो शरीर पनि नश्वर हो होइन। माया गरेर राख्छु मेरो आमाको, मेरो बाउको, मेरो दिदीको, मेरो बहिनीको भन्ने एउटा त्यो चाहिँ एउटा दाउरा राखेको जस्तो मात्रै हो। जुन चाहिँ कन्सियस भन्ने चिज, जुन चाहिँ नाम्से आत्मा भन्ने चिज चाहिँ हामीले निक्लेर गइसकेपछि त्यो केही पनि छैन भने त्यसले गर्दा चाहिँ यो संसारमा हामीले आइसकेपछि मानव जीवन पाएको महत्त्व चाहिँ त्यति बेला मात्रै थाहा हुन्छ। किनभने मानव जीवन चाहिँ आज हामीले कसरी पाएको भन्दा चाहिँ हामी नर्कबाट पनि छुटेर, पशुबाट पनि छुटेर, प्रेतबाट पनि छुटेर, असुरबाट पनि छुटेर, देवबाट पनि छुटेर आज मानव जीवन पाएको छ। यही जीवनमा चाहिँ बुद्ध हुने जीवन, बोधिसत्व हुने जीवन चाहिँ यही जीवन हो। त्यसले गर्दाखेरि चाहिँ आज साकादावाको पुण्य तिथिमा चाहिँ एउटा साङ्गेसी हुने है, एउटा बुद्धत्व प्राप्त हुने। बुद्ध भनेको चाहिँ के हो भन्दा चाहिँ बुद्ध भनेको चाहिँ त्याग्नु पर्ने चिजलाई त्यागिसकेको है। अनि बुद्ध भनेको चाहिँ लिनुपर्ने चिज उहाँले लिइसकेको चिजलाई चाहिँ बुद्ध भने चाहिँ अज्ञान र अन्धकारको बाट चाहिँ छुटेर चाहिँ एउटा ज्ञानको प्रकाश भन्छ नि बुद्ध भनेको चाहिँ। त्यसले प्रकारले चाहिँ त्यो ठाउँमा पुग्नको लागि चाहिँ तपाईँ हामीले यसरी नै दान दिएर धर्मको फर्स्ट स्टेप चाहिँ के हो भन्दा चाहिँ दान हो है। त्यसै प्रकारले हामीले 7वटा पानीमा पानी चढाउँछ, त्यो पनि एउटा दान दिने प्र्याक्टिस हो। जस्तै हिन्दुजममा कलशमा पानी चढाउँछ, त्यो पनि एउटा दान दिने प्र्याक्टिस हो। त्यसो गर्दै जाँदाखेरि चाहिँ भोलिको दिनमा गएर हामीलाई एकदमै सुख शान्ति हुने, भित्र लाग्ने रोग, बाहिर आउने चोटहरू, दुर्दशाहरू सबै शान्ति भएर जान्छ भन्ने एउटा धर्मशास्त्रमा विश्वास भएको कारणले गर्दाखेरि हजुरहरूलाई यही सन्देश दिन चाहन्छु। धन्यवाद।
हुन्छ,